गुड मर्निङ मेरो प्यारो नानीहरू। आज म तिमीहरूलाई आकारदेखि बडा इकारसम्मको शब्दहरू मात्रा त मैले तिमीहरूलाई सबै पढाएँ। अब म आकारदेखि बडा इकारसम्म मात्रा लगाएर शब्दहरू कसरी बनाउँछ त्यो म तिमीहरूलाई सिकाउँछु। यो चाहिँ हो क्लास 1 ए अनि बी को नानीहरूको लागि। क्लास 1 ए र बी। क्लास 1 चाहिँ युकेजी भन्दा तिमीहरू अलिकति ठुलोहरू हौ, त्यसकारण तिमीहरूलाई म अलिकति छिटो लाग्दैछु, किनभने लास्ट इयर युकेजीमा पनि तिमीहरूले गरिसकेका छौ। अच्छा, अब हेर नानी हो, मैले तिमीहरूलाई अस्ति सिकाउँदा आकार, छोटा इकार, बडा इकार, छोटा उकार, बडा उकार, ऋकार, एकार, ऐकार, ओकार, औकार, यो मात्रा मैले तिमीहरूलाई सिकाइसकेको छु। अब हामी के गरौँ, पहिलो प्रथम यो आकारको मात्रा लगाएर एउटा वर्ड बनाऊ। अब जस्तो मैले तिमीहरूलाई यहाँ अब छाता, हेर है, म तिमीहरूलाई छाता लेख्नु सिकाउँछु। अब यो के भयो? छ। यो के भयो? छ। तर मलाई त हामीलाई के चाहिएको छ? छा। छाता भन्दा छा चाहिएको छ। त्यसकारण छमा जब म आकारको मात्रा लगाइदिन्छु त्यति बेला के भयो? छा। मेरो मुखमा हेर, अघि चाहिँ छ, अहिले चाहिँ छा। अब त, त, अब मैले त होइन, यो त छ आकार त छा, छाता चाहिएको नि त। त्यसले गर्दा म जब आकार लगाइदिन्छु तब चाहिँ यो तको प्रोनाउन्सिएसन चाहिँ चेन्ज हुन्छ, ता हुन्छ। छ आकार लायो, छामा चेन्ज भयो, त आकार लायो, तामा चेन्ज भयो। त्यसकारण छ आकार छा, त आकार ता। भन मेरो पछाडि, छ आकार छा, त आकार ता, छाता। भनेपछि आकारको मात्रा यहाँ पनि लाग्यो, आकारको मात्रा यहाँ पनि लाग्यो। अब दोस्रो हेर, गाजर। अब हेर, यहाँ मैले लेखेको छु ग ज र, गजर। तर मैले भन्दैछु गाजर। मलाई गजर चाहिएको छैन, के चाहिएको छ? गाजर चाहिएको छ। त्यसकारण म अब यसलाई आकारको मात्रा जब दिन्छु, उसको फ्रेन्डलाई म यहाँ बसाइदिन्छु, ग आकार गा। तर ज र जरको त छैन नि त मात्रा, छ भन त, मात्रा छैन नि त, साथी छैन उनीहरूको बेस्ट फ्रेन्ड। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरू दुईजनालाई चाहिँ म भन्छु तिमीहरू दुईजना साथी हो ल एकछिनको लागि भनेर भन्छु। र गको चाहिँ साथी भएको कारणले साथीसँग चाहिँ म उसलाई बोलाइदिन्छु, ग आकार गा। अब साथी छैन, दुईजनालाई सँगै बोलाइदेऊ, ज र जर, गाजर। फेरि भन मेरो पछाडि, ग आकार गा, ज र जर, गाजर। अच्छा, यहाँ चाहिँ दुईवटा लेटरमा आकारको मात्रा थियो, यहाँ चाहिँ एउटा लेटरमा मात्रै, एउटा अक्षरमा मात्रै आकारको मात्रा छ, दुईजनाको छैन। अच्छा, अब अर्को हेर म तिमीहरूलाई हात, मैले भन्दैछु हात, मलाई के चाहिएको छ? हात। ह त हात भयो, भएन नि, हत भयो नि यो त, ह त हत। तर मलाई के चाहिएको छ? हात। हा भन्दा आकारको मात्रा, आकारको मात्रा, ह आकार हा, तर त चाहिँ फेरि एक्लै भयो, छैन, उसलाई एक्लै बोलाइदेऊ। त्यसकारण ह आकार हा, त हात। अब यो आकारको मात्रा हामीले कम्प्लिट गर्यौँ, देख्यौ, कम्प्लिट गर्यौँ। अब मैले तिमीलाई भनेको छु आकारदेखि बढाइकर चाहिँ आकारदेखि छटाइकरको मात्रा, आकार सक्यौँ। अब म तिमीहरूलाई छटाइकरको मात्रा लगाएर देखाउँछु। अब अघि कोही बेला म क्लासमा तिमीहरूलाई के भन्छु, बेसी त्यो पछाडि बसेर हल्ला गर्नेलाई म के भन्छु, तिमी अगाडि आएर बस, अघि आऊ तिमी भनेर भन्छु, तिमी पछि जाऊ भन्छु नि, त्यो अघि। अब हेर, अ घ, छँदैछ, अ छँदैछ। घी, घीमा त घ मात्रै छ। अब यसलाई के चाहियो? इकरको मात्रा चाहियो नि। तर मैले इकरको मात्रामा भन्दैछु छटाइकर। अघिमा अ घ छटाइकर। अब छटाइकर चाहिँ जहिले पनि कताबाट लाग्छ भनेपछि मैले अगाडिबाट, देब्रेबाट, लेफ्टबाट अ घ छटाइकर घी, यसरी तिमीहरूले बोलाउनुपर्छ। किनभने अ को साथी छैन, एक्लै बोलाऊ। अ घ छटाइकर घी, अ घी। बुझ्यौ? अब नेक्स्ट हेर, पिङ। पिङमा कसले खेलेको छ? पिङमा खेलेको छ? कति मजा आउँछ नि पिङमा खेल्नु। त्यो पिङ चाहिँ अब कसरी लेख्छ हेर है। हेर, प अङ्ग पङ भयो, पिङ भएन नि, पङ भयो। अब मेरो मुखमा हेर, पिङ पी भन्दाखेरि पलाई चाहिँ अब छटाइ गरिदिनु पर्यो। अब फेरि हामी पलाई छटाइ गरिदिउँ अगाडिबाट। प छटाइ कर पी, उनीहरू दुईजनालाई बोलाऊ। अङ्ग छैन साथी, एक्लै बोलाइदिऊ। अङ्ग पिङ, प छटाइ कर पी, अङ्ग पिङ। बुझ्यो? अच्छा, अर्को अब मैले अब यो सक्यो। अर्को मैले भन्दैछु अब बडा इकार। बडा इकारको मात्रा लगाएर अब हामी केही लेखौँ है। अब म लेख्छु किरा। अब म लेख्छु किरा। तर मैले त यहाँ क र आकार करा लेखेँ, हामीलाई चाहिएको छ किरा। अब कि यी सबै चित्रहरू चाहिँ हाम्रो सबै देख्नुपर्छ नि, कि। अब कलाई चाहिँ पछाडिबाट छटाइकर लगाइदिनुपर्छ। कि क यसरी बढाइकर लगाइदिनुपर्छ। क बढाइकर कि। अब उसको आकार साथी छ है, हेर ऊ एक्लै छैन, ऊ आकार साथी लिएर बसेको छ। त्यसकारण साथीसँग बोलाइदेऊ र आकार रा। क बढाइकर कि र आकार रा, के भयो? किरा हो। अब फेरि अर्को हेर, तिमीहरू सबैजनाले खिर खाएको छ, मैले पनि खाएको छु, मलाई पनि मनपर्छ खिर। अब ख र, ख र खिर भयो? भएन, एकदमै भएन। खी इ चाहिएको छ। अब यसलाई फेरि म के लगाइदिन्छु? बढाइकार लगाइदिन्छु। बढाइकार भन्दा ख बढाइकार खी। अब र त एक्लै छ, उसलाई एक्लै बोलाउनु पर्यो, र खिर। अब मैले अस्ति भनेको छु छटाइकरलाई छिटो अ घ छटाइकर घी, अघि प छटाइकर अङ्ग पिङ। अब यहाँ बढाइकर चाहिँ मैले भनेको छु लामो, क बढाइकार की र आकार रा, किरा। ख बढाइकर खी र खिर। यसरी मैले तिमीहरूलाई आज आकारको मात्रा, छटाइकारको मात्रा, बढाइकारको मात्रा लगाइदिएँ। तर अहिले मैले तिमीहरूलाई बुझाउनुको लागि चाहिँ यहाँ कोरेर देखाएर गरेको छु, तर तिमीहरूले यो यसरी कोर्नु पर्दैन, तिमीहरूले सिधा लेख्नु है, तिमीहरूले सिधा लेख्नु, कोर्नु पर्दैन। तर तिमीहरूले यो लेटर्सहरू जति चाहिँ पेन्सिलले लेख्नु, मात्राहरू जति चाहिँ कलरले लेख्नु। अनि चाहिँ तिमीहरूले छिटो थाहा पाउँछ जहाँ कलर लागेको छ त्यो आकारको मात्रा, जहाँ कलर लागेको छ छोटा इकरको मात्रा, जहाँ कलर लागेको छ बडा इकरको मात्रा। सो एकताल मेरो पछि पछि भन, छ आकार छा, त आकार ता, छाता, ग आकार गा, ज र जर, गाजर, ह आकार हा, त हात, अ एक्लै छ, अ घ छटाइकर घी, अघि, प छटाइकर पी, पी, प छटाइकर पी, अङ्ग पिङ। अब यहाँ क बढाइकर की, र आकार रा, किरा, ख बढाइकर खी र खिर। बुझ्यो? र यसरी तिमीहरूले यो माथिको पनि सार, अनि लाइनमा राम्रोसँग लेटर्स लेखेर कलरले तिमीहरूले मात्रा लगाऊ। र आज हामीले बडा इकारको मात्रासम्मको वर्ड्सहरू अथवा शब्दहरू मैले तिमीहरूलाई लेखेर देखाएँ। र thank you, children, for listening to me.